नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा बीच नयाँ राजनैतिक समीकरण निर्माण गर्ने प्रयास स्वरूप वाम डेमोक्रेट गठबन्धनको गृहकार्य तीव्र भएको छ। पछिल्लो समय सरकारका काम कारवाही संविधान र लोकतान्त्रिक गणतन्त्रको मूल भावना विपरीत जान थालेको निष्कर्ष निकाल्दै यी दलहरूले संयुक्त रूपमा अघि बढ्ने रणनीति बनाएका हुन्। राजनैतिक वृत्तमा विकसित पछिल्ला घटनाक्रमहरूले सत्ता र प्रतिपक्षबीचको दूरी मात्र बढाएको छैन, मुलुकको शासन प्रणालीप्रति जनविश्वासमा समेत प्रश्न उठ्न थालेको छ। यही सन्दर्भमा दलहरूबीच सहकार्यको आवश्यकता महसुस गरिएको नेताहरूले बताएका छन्। फागुन 21 को निर्वाचन परिणामले संसदमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाको उपस्थिति अपेक्षाकृत कमजोर बनाएको थियो। सानो आकारमा खुम्चिएका यी दलहरू अब छुट्टा छुट्टै भन्दा संयुक्त रूपमा अघि बढ्दा प्रभावकारी हुने निष्कर्षमा पुगेको देखिन्छन्। यसै आधारमा वाम डेमोक्रेट गठबन्धनको अवधारणा अगाडि सारिएको हो। गठबन्धन निर्माणका क्रममा तीनै दलका शीर्ष नेताहरूबीच पटक पटक छलफल भएको छ। छलफलमा प्रदेश सरकारहरूको नेतृत्व परिवर्तन सम्बन्धी विषय समेत उठाइएको बताइएको छ। विशेष गरी केही प्रदेशमा वर्तमान नेतृत्व परिवर्तन गरेर नयाँ समीकरण निर्माण गर्ने प्रस्तावमा पनि छलफल भइरहेको जनाइएको छ। तीन दलका नेताहरूले वर्तमान सरकारप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूका अनुसार बालेन्द्र शाह नेतृत्वको सरकार संविधानको मर्म र लोकतान्त्रिक मूल्य मान्यता अनुसार सञ्चालन हुन नसकेको आरोप लगाइएको छ। सरकारका निर्णयहरू एकपक्षीय र स्वेच्छाचारी हुँदै गएको उनीहरूको ठहर छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनका नाममा वैकल्पिक व्यवस्था नगरी हटाउने कार्य, संसदप्रति प्रधानमन्त्रीको उत्तरदायित्व कमजोर देखिनु तथा न्यायालयमा स्थापित परम्पराहरू मिच्ने प्रयास जस्ता विषयले सरकारको आलोचना बढाएको छ। यी विषयहरूलाई लिएर केवल राजनैतिक दलहरू मात्र होइन, आम सर्वसाधारणमा समेत असन्तुष्टि बढ्दै गएको देखिन्छ। राजनैतिक जानकारहरूका अनुसार बलियो बहुमत सहितको सरकार बनेपछि प्रतिपक्ष कमजोर हुँदा सत्तामा स्वेच्छाचारिता बढ्ने जोखिम रहन्छ। अहिलेको परिस्थिति पनि त्यस्तै दिशातर्फ उन्मुख भएको सङ्केत देखिएको उनीहरूको भनाइ छ। यही कारण विपक्षी दलहरूले साझा रणनीति बनाउँदै सरकारलाई नियन्त्रणमा राख्ने प्रयास थालेका हुन्। वाम डेमोक्रेट गठबन्धनको अवधारणाले केवल सरकारको आलोचना मात्र नभई वैकल्पिक राजनैतिक दिशा दिने प्रयास पनि गर्ने अपेक्षा गरिएको छ। गठबन्धन मार्फत संसदमा सशक्त भूमिका निर्वाह गर्दै सरकारलाई जवाफदेही बनाउन र लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन दलहरू प्रतिबद्ध रहेको बताएका छन्। यद्यपि यस्ता गठबन्धन निर्माण सहज भने छैन। विगतमा यी दलहरूबीच वैचारिक मतभेद र प्रतिस्पर्धा तीव्र रहँदै आएको छ। विशेष गरी कांग्रेसको लोकतान्त्रिक धार र वामपन्थी दलहरूको विचारबीच सन्तुलन कायम गर्न चुनौती रहने देखिन्छ। तर वर्तमान राजनैतिक परिस्थितिले उनीहरूलाई साझा एजेन्डामा एकजुट हुन बाध्य बनाएको छ। राजनैतिक वृत्तमा यस गठबन्धनलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको हो। केहीले यसलाई लोकतन्त्र र संविधानको रक्षा गर्न आवश्यक कदमका रूपमा हेरेका छन् भने केहीले यसलाई केवल सत्ता समीकरण परिवर्तन गर्ने प्रयास मात्र भएको टिप्पणी गरेका छन्। जनस्तरमा भने सरकारको कामप्रति बढ्दो असन्तुष्टि देखिँदै गएकाले विपक्षी दलहरूको यस्तो पहलप्रति चासो बढेको छ। जनताले प्रभावकारी प्रतिपक्षको अभाव महसुस गरिरहेको अवस्थामा यस्तो गठबन्धनले सन्तुलन कायम गर्न सक्ने अपेक्षा गरिएको छ। आगामी दिनमा गठबन्धन औपचारिक रूपमा घोषणा हुन्छ वा हुँदैन भन्ने कुरा अझै स्पष्ट छैन, तर तीन दलका नेताहरूबीच भइरहेको निरन्तर संवादले राजनैतिक परिदृश्यमा नयाँ मोड ल्याउने संकेत भने देखिएको छ।